हामीले के गर्नु पर्थ्यो, के गर्न सकेनौँ र किन भन्ने प्रश्न मुख्य छ। त्यसरी हेर्दाखेरि हाम्रो अहिले यो पुँजीवादी जनवादी क्रान्ति आधारभूत सम्पन्न रूपमा सम्पन्न गरिसकेपछि हामी सबैजसो नेपालको कम्युनिस्ट र वामपन्थी पार्टीहरूले तय गरेको राजनीतिक कार्यदिशा समाजवादी क्रान्तिको कार्यदिशा नै हो, हैन? यद्यपि हामी सबै के कुरामा मूलभूत रूपमा सहमत छौँ फेरि भने अहिले हामी एकैचोटि समाजवादी क्रान्तिमा फड्को मार्न सक्दैनौँ। त्यस कारणले यसको मूल कार्यनीति चाहिँ फेरि अर्को तय गर्नुपर्छ। केही लामो कालको सुलाभलाई त्यसले काम गर्छ, त्यो चाहिँ समाजवाद उन्मुख समृद्धि हो। समाजवादको आधार तयार गर्ने प्रक्रियाबाट हामी जानुपर्छ, त्यसलाई मूल कार्यनीति बनाऊँ। तर हामी फेरि समाजवादलाई केन्द्रबिन्दुमा राखेर समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवाद निर्माण गर्ने ठाउँसम्म पुग्नुपर्छ भनेर हामीले रणनीतिक रूपमा समाजवादी क्रान्ति र समाजवाद निर्माण, मूल कार्यनीतिको हिसाबले समाजवाद उन्मुख समृद्धि र समाजवादको आधार तयार पार्ने पनि तय गऱ्यौँ। यसरी तयार गरेर अगाडि बढ्दाखेरि हाम्रो मुख्य कार्यभार चाहिँ अहिले समाजवादको अन्तर्वस्तु पनि अहिले जति लागू गर्न सकिन्छ त्यति लागू गर्दै हामीले उत्पादक शक्तिको विकास गर्दै उत्पादन वृद्धि गर्दै समाजवादको लागि भौतिक आधार पनि तयार गर्ने र आम जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्रै प्राप्त गरेनौँ, हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा समृद्धिलाई फड्को गर्ने बिन्दुमा पुर्याएर अब समाजवादले त झन् हामीलाई योभन्दा बढी दिन्छ भन्ने गरी हाम्रो वरिपरि गोलबन्द गर्नु थियो। भौतिक पूर्व आधार पनि तयार पार्नु, आत्मगत रूपमा नि आम श्रमिक जनतालाई हाम्रो वरिपरि तयार गर्नको लागि हामीले यो मूल कार्यनीति भएर अगाडि बढ्नु पर्थ्यो। त्यसको निम्ति हामीले भनेको सरकारको मोर्चा पनि जाने, संसद पनि जोड्ने, सडक पनि जोड्ने, तिनटै मोर्चाको सङ्घर्षका रूपहरूलाई संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ, कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ, जुन प्रधान हुन्छ अरूलाई सहयोगी बनाउँदै हामी अगाडि बढ्नुपर्छ भनेर यो हामीले कार्यनीतिको श्रृङ्खला अन्तर्गत सङ्घर्षको रूपहरू तयार गरेर अगाडि बढ्न खोज्यौँ। त्यसो गर्दा हाम्रो मुख्य काम के थियो भने जहाँ हामी चुक्यौँ, दुईटा ऐतिहासिक अवसर हामीले चुकायौँ। एउटा नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचन पछाडि नेकपाले जुन शक्ति आर्जन गरेको थियो औपचारिक जनप्रतिनिधि संस्थामा पनि, त्यस बेलामा नेकपा माओवादीको नेतृत्वको सरकारले जे गर्न सम्भव थियो र गर्नु पर्थ्यो त्यसबाट हामी चुक्यौँ। एउटा ऐतिहासिक अवसर हामीले त्यो गुमायौँ। दोस्रो, संविधान सभाको निर्वाचन पछाडि र संविधान जारी गरिसकेपछि हामीले अन्तत नेकपा निर्माण गरेर करिब 2/3 बहुमत प्रतिनिधि सभामा र तल पनि धेरै सङ्ख्यामा सरकारहरू बनाउने स्थितिमा भयो। अहिले बालेन सरकारको करिब 2/3 बहुमत कत्रो ठुलो बहुमत भनेको छ नि, हाम्रो नेकपा त योभन्दा धेरै ठुलो सामर्थ्य थियो नि, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो। खालि अहिले प्रतिनिधि सभा मात्रै 2-4 सिट सङ्ख्या हाम्रो कम थियो नेकपा, तर हाम्रो 6वटै प्रदेश सरकारहरू थियो, स्थानीय सरकार 60% भन्दा बढी थियो, हाम्रो त कता कता थियो, स्थानीय सरकार थियो, प्रदेश सरकार थियो, राष्ट्रिय सभा थियो, सबै सहित हामी त्यो ठाउँमा थियौँ। र हामीले ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्रदान गरेर गुणात्मक फड्कोमा पुर्याउन र समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको आधार तयार पार्ने काम गर्नु पर्थ्यो। त्यही हामी चुक्यौँ नि त। यो त यथार्थ हो, हामीले केही पनि गरेनौँ कुरो त्यस्तो होइन। हिजो 46 साल पछाडिको अघि कमरेड शङ्कर पोखरेलले भन्नुभयो जस्तो मात्रै कुरा गर्ने र 62-63 पछिको परिवर्तनको कुराकानी गर्ने हो भने थुप्रै सकारात्मक उपलब्धिहरू भएका छन्, त्यो नभएको होइन। तर एउटा कम्युनिस्ट शक्ति, एउटा वामपन्थी शक्तिहरू जो नेपालको समाजमा करिब 2/3 बाहुल्यतामा छ र जनताले पनि करिब 2/3 सरकार बनाउन संविधान निर्माण पछाडि हामीलाई जनादेश दिएका थिए, शान्ति प्रक्रिया पछाडि होस् वा संविधान निर्माण पछि होस्, हामीलाई जुन अवसर दिए त्यो अवसरको सदुपयोग हामीले गर्न सकिसकेनौँ। भन्दाखेरि त्यो अवसरको सदुपयोग गर्ने काम हामीले ठिक ढङ्गले गर्न सकेनौँ, यो कटु यथार्थ हो। हामीले सामाजिक आर्थिक रूपान्तरणको कामलाई तीव्रतापूर्वक अगाडि बढाउनु पर्थ्यो र त्यसलाई समाजवाद उन्मुख दिशा दिन सक्नु पर्थ्यो। समस्या के भयो भने तितो सत्य, हामी त सबै फेरि छलफल गरेर बहस गरेर अगाडि त जानै छ, तर तितो सत्य के हो भने हामीले त्यो काम किन गर्न सकेनौँ भने हाम्रो वैचारिक सांस्कृतिक स्खलनको प्रक्रिया अगाडि बढ्यो। शान्ति प्रक्रियामा आउन साथ र सरकारमा यो हामी चाहिँ जुन प्रकारले अगाडि बढ्यौँ, एउटा क्रान्तिकारी वामपन्थी शक्तिहरूले यो कार्यदिशा अन्तर्गत पनि आफ्नो पार्टीलाई क्रान्तिकारी चरित्रयुक्त वामपन्थी पार्टी कसरी बनाइरहने, सरकारले चाहिँ कसरी अहिलेको शक्ति सन्तुलनमा वामपन्थी पार्टीको सरकारले कसरी समाजवाद उन्मुख समृद्धिको दिशातिर समाजलाई अगाडि बढाउने भन्ने बारेमा एजेन्डा बनाएर गम्भीर छलफल गरेर त्यो अनुसार काम गर्ने कामै हामीले गरेनौँ। यो कटु यथार्थ। जब हामीले संविधान जारी गरिसकेपछि चुनावमा पछि सरकार बनाउने स्थिति आयो, सरकार बनाउन अलिक ढिलो हुने भयो एक डेढ महिना। मैले कमरेडहरूलाई प्रस्ताव राखेँ, यो कति अलिकति समय पनि छ, हामीले चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार बन्ने भएपछि संविधान जारी गरेपछि पहिलो सरकार बन्दैछ, हाम्रो कार्यभार चाहिँ समाजवाद उन्मुख समृद्धिको कार्यभार छ। भनेपछि वामपन्थी सरकारले के गर्ने त? तिन चारवटा कुरा हेरेर, हाम्रो रणनीतिक लक्ष्य समाजवादलाई हेरेर, अहिलेको हाम्रो मूल कार्यनीति समाजवाद उन्मुख समृद्धि, नेपालमा समाजवाद उन्मुख समृद्धि भनेको के हो, त्यसको विकासको ढाँचा तयार गरौँ। वैकल्पिक कार्यक्रमहरू विभिन्न क्षेत्रमा के के हो, शिक्षामा के गर्न सकिन्छ, स्वास्थ्यमा के गर्न सकिन्छ, श्रममा के गर्न सकिन्छ, परराष्ट्रमा के गर्न सकिन्छ, के गर्नुपर्छ, वैकल्पिक कार्यक्रम तयार गरौँ। र हाम्रो वामपन्थी शक्तिहरूको सरकारको आचरण र संस्कृतिमा के भिन्न हुन्छ अरूभन्दा, दुईटा कुरामा काम गरौँ। एउटा, वामपन्थी शक्तिहरूले देश र जनताको पक्षमा समाजवाद उन्मुख भएर काम गर्ने भने के हो, कार्यक्रमगत हिसाबले, नीतिका हिसाबले। अर्को, हाम्रो आचरण र संस्कृति अरूभन्दा भिन्न के हो। हामी बसौँ 10-15 दिन सबै भेटघाट नगरेर केही हुँदैन। वामपन्थी बुद्धिजीवीहरू, मार्क्सिस्ट बुद्धिजीवीहरूलाई राखेर बसौँ, लिडरहरू राखेर बसौँ, विज्ञहरू राखेर बसौँ, 10-15 दिन बसौँ र यो बारेमा चाहिँ मान्यता तय गरौँ भनेर भन्यो, कसैको ध्यान गएन। त्यसपछि सरकार हामीले कसरी चलायौँ? यथार्थ के हो भने प्रधानमन्त्री वा मन्त्रीहरूले मूलभूत रूपमा है जसले जे जे सही ठान्छन् त्यही त्यही गर्ने काम हो। त्यसैले वामपन्थी पार्टीलाई वामपन्थी चरित्र वा क्रान्तिकारी चरित्रको बनाइराख्नको लागि मेहनत नगर्ने, सरकार चाहिँ वामपन्थी सरकार जस्तो सञ्चालन गर्न गम्भीरतापूर्वक अगाडि नबढ्ने भने चाहिँ हुन्छ के भने त्यसको परिणाम हो हामीले सामाजिक आर्थिक रूपान्तरणको काम ऐतिहासिक परिवर्तनको निर्देशअनुसार, नेपाली समाजको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार गर्न सकेनौँ। त्यसको परिणाम के भयो भने जनतामा एक प्रकारको निराशा, असन्तुष्टि र आक्रोश पैदा भयो। त्यो वस्तुगत आधारको पृष्ठभूमिमा टेकेर साम्राज्यवादी शक्ति, बाह्य शक्ति, भूराजनीतिक खेल भयो र सामाजिक सञ्जालको अल्गोरिथमिक म्यानिपुलेसनको सहित देशमा यो परिस्थिति तयार भयो। अब यो सन्दर्भमा त्यसैले हामीले चाहिँ अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो आजको तात्कालिक सङ्कटलाई पनि ध्यान दिनु पर्यो अगाडि। यो परिस्थितिमा अहिलेको रासोपाको सरकार जसरी गइराखेको छ, यसले हेर्दाखेरि तिन चारवटा काम हामीले प्रष्ट देख्ने गरी नकारात्मक दिशातिर लगिराखेको छ। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको प्रश्नमा गम्भीर कुठाराघात हुने प्रक्रियामा गइराखेको छ। हामीले प्रष्ट देखिराखेका छौँ कि नेपालले धेरै ठाउँमा भारतको जमिन मिचेको छ भनेर संसदबाट बोल्ने र रासोपा पार्टी र का नेता र सांसदहरू चाहिँ थप्पडी मार्ने। कमरेड नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसको सन्दर्भ पारेर आयोजित वर्तमान राष्ट्रिय परिस्थिति र कम्युनिस्ट शक्तिहरूको कार्यभार सम्बन्धी प्रवचन गोष्ठीका अध्यक्ष एवं नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष कमरेड, नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल, वामपन्थी बुद्धिजीवी comrade Jhalak Subedi, comrade doctor Khagendra Prasai, यहाँ उपस्थित हुनुभएका कमरेडहरू, मित्रहरू र सबै पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले त यस अवसरमा म जीवनभर 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्नु सुरुभन्दा अगाडि नै नेपालको निरङ्कुशतन्त्र विरोधी आन्दोलनमा सक्रिय हुँदै, कम्युनिस्ट पार्टीको स्थापनामा सहयोगी हुँदै, क्रान्तिकारी आन्दोलनमा क्रियाशील श्रमजीवी वर्ग र उत्पीडित समुदायको मुक्तिका निम्ति क्रियाशील रहनुभएका कमरेड नरबहादुर कर्माचार्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँसहितका कमरेडहरू मिलेर पार्टी स्थापना गर्दा जे उद्देश्य राख्नुभएको थियो त्यो उद्देश्य पुरा गर्ने क्रममा जे जति उपलब्धिहरू हासिल भएका छन् त्यो उपलब्धिहरूको रक्षा गर्ने र क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने दिशातिर अघि बढ्ने सङ्कल्प एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई पनि त्यसको निम्ति अपिल गर्न चाहन्छु। त्यही सङ्कल्प र प्रतिबद्धताले आज हामीलाई यो प्रवचन गोष्ठीको आयोजना गर्ने र यस प्रकारको छलफल गर्ने ठाउँमा ल्याइपुर्याएको हो। आजको मात्रै छलफल र बहसले पनि के कुरा प्रश्न पारिसकेको छ भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा गम्भीर वैचारिक बहसको आवश्यकता छ। यही मात्रै अहिले बोलेका वक्ताहरूको कुरा सुन्ने हो भने पनि हामीले धेरै गम्भीर छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्न सक्दछौँ।
क्यामेरालाई चाहियो।
त्यसैले हामीले अहिले यो प्रवचन गोष्ठीको कार्यक्रमको आयोजना गरेका छौँ, तर यसलाई यसमा मात्रै कुनै अवसर पारेर गर्ने कार्यक्रममा मात्रै सीमित राखिने छैन, राखिनु हुँदैन। सबै पार्टीहरूले, सबै बौद्धिक संस्थाहरूले, सबै सामाजिक मुक्तिका निम्ति क्रियाशील सङ्गठनहरूले, मार्क्सवादी समूहहरूले यस प्रकारको छलफल र बहसका कार्यक्रमलाई घनीभूत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। हामी हिजो नेपाली कम्युनिस्ट पार्टी, नेकपा मसाल, नेकपा एमालेका र त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी र नेकपा मसालका प्रमुख नेताहरू सहितको एउटा कार्यक्रम हामीले कमरेड पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजना गरेको सबैलाई थाहा छ। आज हामीले यो कार्यक्रम यहाँ यस रूपमा गरेका छौँ। अब हामीले अझ बढी नयाँ पुस्ताका युवाहरूलाई सामेल गरेर धेरै बहसहरू गर्नु छ। त्यसकारणले त्यस प्रकारको कार्यक्रमहरू आगामी दिनमा हामी सबैले आफआफ्नो ठाउँबाट आयोजना गर्न, बहसलाई व्यवस्थित रूपमा अगाडि बढ्न म सबैलाई अपिल गर्न चाहन्छु। आजको छलफलको मुख्य विषयमा प्रवेश गर्ने सन्दर्भमा मलाई दुईटा कुरो छौँ कि वक्ताहरूले भनेको सन्दर्भमा भन्ने लागेको छ। खगेनजी कहाँ जानुभयो? एउटा कुरा खगेनजीले भन्नुभएको सन्दर्भमा, एउटा झलकजीले भन्नुभएको सन्दर्भमा। सानो मेरो प्रतिवाद होइन, तर मैले सुरुमै यो विषयमा सबैको ध्यानाकर्षण होस् भन्ने चाहन्छु। खगेनजीले वर्तमान राष्ट्रिय परिस्थिति भन्ने कुरा नै किन गर्नु पर्यो र? अहिले त कुनै आन्तरिक छुट्टै बाह्य छुट्टै भन्ने नै छैन, वर्तमान परिस्थिति मात्रै भने त भइहाल्यो नि भन्ने कुरा गर्नुभएको छ। उहाँको विचार प्रस्तुतिको मर्मलाई किन भन्नुभयो होला भन्ने कोणबाट बुझ्न सकिन्छ।
आज जुन प्रकारले वैश्वीकरणको प्रक्रिया अगाडि बढेको छ, यो विश्वव्यापी वित्तीय पुँजीवादको बोलबाला छ र सूचना प्रविधिको जुन विकास भएको छ त्यसले कुनै एउटा ठाउँमा मात्रै छुट्टै चेतनाको विकास वा अझ राजनीतिक रूपमा भन्ने हो भने राष्ट्रिय पुँजीको विकास वा क्रान्ति प्रक्रिया ठ्याक्कै यान्त्रिक ढङ्गले अलग ढङ्गले होइन, पहिलाभन्दा धेरै चेतनाको भूमिकाको कोणबाट पनि, यसको रणनीति र कार्यनीतिको संयोजनको कोणबाट पनि हामीले अन्तर्राष्ट्रिय पक्षहरूलाई, यो वैश्विक वित्तीय पुँजीवादको पक्षहरूलाई जोडेर जानुपर्छ है। यान्त्रिक ढङ्गले छुट्टै हामी मात्रै भनेर त हुनेवाला छैन भन्ने कुरासम्म बुझ्न सकिन्छ। तर अब देशै हुँदैन जस्तो, राज्य नै हुँदैन जस्तो, आफ्नो देशको क्रान्ति नै हुँदैन जस्तो, यहाँको राष्ट्रिय सङ्कट, संविधान र लोकतन्त्रको सङ्कट, राष्ट्रिय स्वाधीनताको सङ्कटमा चर्चै गर्दैन पर्दैन जस्तो, विश्व परिस्थितिको मात्रै कुरा गरे हुने वा आम जनरल परिस्थितिको मात्रै कुरा गर्ने भन्ने स्थिति हुँदैन। मार्क्सवाद भनेकै लेनिनले भन्नुभयो जस्तै कन्क्रिट सिचुएसनको कन्क्रिट एनालाइसिस हो। ठोस परिस्थितिको ठोस विश्लेषण बिना मार्क्सवादलाई व्यवहारमा लागू गर्न सकिन्न। त्यसैले आम र अमूर्त कुरा गरेर मात्रै हुँदैन। अहिलेको परिस्थितिमा चेतना निर्माणको भूमिका र क्रान्तिकारी सङ्घर्षको विकासको भूमिकामा आफ्नो आन्तरिक पक्षको भूमिकालाई मात्रै जोड दिएर हुँदैन, बाह्य पक्षसँग हिजोभन्दा बढी जोडिनुपर्छ भन्ने कुरा सत्य हुँदाहुँदै पनि आफ्नो देशको क्रान्ति आफ्नै देशको क्रान्ति हुन्छ, आफ्नो देशको पार्टी निर्माण आफ्नै देशको पार्टी निर्माण हुन्छ, आफ्नो देशको राजनीतिक सङ्कटका परिस्थितिहरू आफ्नै देशको राजनीतिक सङ्कट हुन्छ र त्यसलाई हामीले त्यस रूपमा सापेक्ष सत्यको रूपमा बुझेर त्यही अनुसार अगाडि बढ्नु पनि पर्छ र अमूर्त र आम विषयहरूलाई मात्रै हामीले चर्चा गरेर पार पाउँदैनौँ। अब म त्यसमा लामो त जान चाहन्न। उहाँले अर्को कुरा एउटा उदाहरण पनि दिनुभएको छ, क्वान्टम इन्ट्याङ्गलमेन्टको कुरा। क्वान्टम इन्ट्याङ्गलमेन्टले भने के होइन भने सबै सबैसँग सम्बन्धित भइसक्यो भने होइन, इन्टरकनेक्टेडनेसको व्याख्या थप प्रमाणित ढङ्गले गरेको छ। तर क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको त पार्टिकलहरू एकअर्कासँग आकस्मिक ढङ्गले कुनै सन्दर्भमा जोडियो भने वा प्रायोगिक ढङ्गले उनीहरूलाई जोडियो भने उनीहरू जहाँ भए पनि उनीहरूको भूमिका एउटै हुन्छ। यहाँ चल्यो भने त्यहाँ पनि चल्छ, यहाँ बस्यो भने त्यहाँ पनि बस्छ भने हो। त्यस कारणले यसलाई पनि अलिक वस्तुवादी ढङ्गले बुझ्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। रह्यो हाम्रो झलकजीले एउटा कुरा भन्नुभएको छ, त्यसमा मर्म छ। त्यसमा पनि उहाँले शान्तिपूर्ण बाटोको जो कुरा कम्युनिस्ट क्रान्तिकारीहरू नेपालकाले गरिराखेका छन् त्यसले चाहिँ पार लाउँदैन। त्यसले यही फ्रेमवर्कभित्र हामीले समाजवादको कल्पना गरे जस्तो भयो, त्यहाँभित्रबाट कसरी समाजवाद आउँछ भन्नुभएको छ। प्रश्न गम्भीर छ। तर म के कुरा मात्रै ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले 62-63 जनयुद्ध र जनआन्दोलनको संयोजन गर्दै सबै सङ्घर्षको उत्कर्ष जनयुद्धमा जनआन्दोलनमा पुर्याएर शान्ति प्रक्रिया हुँदै जुन ऐतिहासिक एउटा रूपान्तरणको प्रक्रिया पुरा गऱ्यौँ, त्यो चाहिँ पुँजीवादी जनवादी क्रान्ति नेपालको मौलिकतामा आधारभूत रूपले सम्पन्न भएकै हो। तर त्यो समाजवाद त हुने कुरै भएन। त्यो चाहिँ चीनमा माओको नेतृत्वमा स्थापित गरेको नयाँ जनवादको ढाँचाको पनि पुँजीवादी जनवादी क्रान्ति होइन। हामीले नयाँ जनवादको रूपमा पनि यसलाई सम्पन्न गर्न सकेनौँ। तर यो परम्परागत पुँजीवादी संसदीय गणतन्त्रमा पनि सीमित छैन, यो त्योभन्दा उन्नत खालको छ र नेपालमा आफ्नै मौलिक ढाँचाको समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हाम्रो अहिलेका लोकतन्त्र हो, त्यो स्थापित गर्नमा हामी कम्युनिस्ट क्रान्तिकारीले नै मूल भूमिका खेल्यौँ। हुन त हामी पनि कम्युनिस्ट नेताहरू नै पनि धेरै अहिलेको लोकतन्त्रको कुराकानी गर्दा, अहिलेको उपलब्धिको कुराकानी गर्दाखेरि हामी के भन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर दङ्ग पर्छौँ, मक्ख पर्छौँ, त्यो मासको मात्रै चर्चा गर्छौँ। कुरो त्यो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र निश्चित रूपमा हो अहिलेको राजनीतिक प्रणाली जो हामीले परिवर्तन गरेर स्थापित गऱ्यौँ, संस्थागत गऱ्यौँ। तर यसको अन्तर्वस्तुको हिसाबले हामीले संविधानमा अन्तर्वस्तु हामीले राख्न सकेको कुरा के हो भने समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो यो। त्यसकारणले यो लोकतन्त्रलाई संविधानमा संस्थागत गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी यसका वाहक शक्ति नै लागेपछि अहिले हामी अहिलेको विश्व परिवेश र हामीले नै परिवर्तनको मुख्य वाहक बनेर यो परिवर्तनमा लाई संस्था गरेको संविधान कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हामी चाहिँ अहिले अब बल प्रयोग गर्छौँ, सशस्त्र सङ्घर्षै गरेर फालिन्छ भन्ने प्रक्रियाबाट जान उपयुक्त हुँदैन। खालि कुरो के हो भने हामी अहिले शान्तिपूर्ण बाटोबाटै जान्छौँ, होइन, हामीले भने त्यो हो। र शान्तिपूर्ण कार्यदिशाको मर्म चाहिँ यो पार्टी प्रतिस्पर्धा मात्रै होइन, हाम्रो बुझाइमा यहाँ समस्या छ। पार्टी प्रतिस्पर्धा शान्तिपूर्ण कार्यदिशाको एउटा महत्त्वपूर्ण अङ्ग हो, तर शान्तिपूर्ण कार्यदिशा भनेको पार्टी प्रतिस्पर्धा सहित हामीले शान्तिपूर्ण जनविद्रोहसम्म पनि पुग्न पर्ने हुनसक्छ, त्यसलाई पनि हामीले शान्तिपूर्ण कार्यदिशाको रूपमा लिनुपर्छ एउटा। दोस्रो कुरा, अहिले हामीले समाजवादको आधार तयार पार्न यही बाटोबाट अगाडि बढ्ने कुरा नै गर्नुपर्छ। तर भोलि शान्तिपूर्ण प्रतिस्पर्धालाई शान्तिपूर्ण कार्यदिशाको मुख्य अङ्ग बनाउँदै शान्तिपूर्ण रूपमा फड्को मार्ने प्रक्रियामा, समाजवादी फड्को मार्ने प्रक्रियामा जान सकेन भने त्यतिखेर नेपाली जनताले सङ्घर्षको जुन रूप आवश्यक ठान्छ समाजवादमा फड्को मार्नको निम्ति त्यसैको नेतृत्व गर्न पार्टी तयार हुनुपर्छ भनेर पनि हामी जानुपर्छ। तर अहिले हामी यो ल्याउनु त ल्यायौँ परिवर्तन त फेरि सशस्त्र सङ्घर्षै गर्ने हो। भरे सशस्त्र सङ्घर्ष शान्ति प्रक्रियामा ल्याएर संविधान बनाएर होइन त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरिएछ। अब त्यो संस्थागत गर्ने मुख्य शक्तिले चाहिँ होइन हामी फेरि त यो चाहिँ उसमै जान्छौँ, सशस्त्र सङ्घर्षमै जान्छौँ भनेर प्रारम्भमै भनेर जाने कुरा त्यो उपयुक्त पनि हुँदैन। अहिलेको कार्यनीतिका दृष्टिकोणले त्यो चाहिँ सम्भव पनि छैन। त्यसै कारणले यसलाई यस रूपमा बुझौँ भन्ने मेरो कुरा छ। समस्या अर्कै ठाउँमा हो। समस्या चाहिँ हामीले यो शान्तिपूर्ण कार्यदिशाको कारणले भएको होइन, हाम्रो वैचारिक सांस्कृतिक स्खलन र पुँजीवादीकरणको कारणले भएको हो। त्यसैले त्यसलाई त्यस रूपमा बुझ्न पनि म प्रारम्भमा अलिकति अनुरोध गर्न चाहन्छु। अब रह्यो नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापित भइसकेपछि धेरै उपलब्धिहरू गर्दै हामीले पछिल्लो अवस्थामा होइन, म त्यसको लामो व्याख्या जान चाहन्न समयको सीमाको कारणले, हामीले कम्युनिस्ट शक्तिहरूकै नेतृत्वमा मुख्यतः नेपालमा सामन्तवादलाई दलाल पुँजीवादसँग जो गठजोड भएको थियो त्यसको एउटा मूल सामन्ती निरङ्कुश तन्त्रलाई पराजित गरेर हामीले पुँजीवादी जनवादी क्रान्ति आधार रूपमा सम्पन्न गऱ्यौँ। त्यसमा कम्युनिस्ट शक्तिहरूकै, वामपन्थी शक्तिहरूकै मुख्य भूमिका रह्यो। त्यसो गर्दा कतिपय साथीहरू के भन्नुहुन्छ त भने यो पुँजीवादी जनवादी क्रान्ति भने त अहिले सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति पो हो त, सामन्तवादलाई अन्त गरेर अनि त्यहाँ पुँजीवादी जनवादी क्रान्ति पुरा भयो भन्ने, लोकतान्त्रिक क्रान्ति पुरा भयो भन्ने यो मिलेन भन्नुहुन्छ कतिपय साथीहरू। कुरो के हो भने सामन्तवादलाई चाहिँ अन्त गर्ने भने हो, साम्राज्यवादले सामन्तवादलाई रक्षा गर्न जुन प्रकारको हस्तक्षेप दबाब प्रयोग गरिराखेको छ त्यसलाई चाहिँ अन्त गरेर सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गर्ने भने हो। साम्राज्यवादलाई पनि अन्त गरेपछि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ भने होइन। क्युबामा समाजवादको चरणमा छ, त्यहाँ चाहिँ साम्राज्यवादी हस्तक्षेप छैन। समाजवादको चरणमा पनि साम्राज्यवादी हस्तक्षेप भइरहन्छ, तर हामीले सामन्तवादलाई अन्त गर्ने प्रक्रियामा जाँदाखेरि साम्राज्यवाद र बाह्य शक्तिहरूले जो हामीलाई त्यो फड्कोमा मार्न नदिने स्थिति थियो, यहाँ पनि प्रयत्न गरेका थियो नि त, संविधान जारी गर्न नदिन प्रयत्न गरेका थियो, त्यो हस्तक्षेप हामीलाई पुरा गर्न नदिन खोजेको थियो, तर हामीले त्यसलाई असफल बनाइदियौँ र सामन्तवाद विरोधी क्रान्तिलाई सामन्तवादलाई रक्षा गर्ने बाह्य हस्तक्षेपसम्मको प्रक्रियालाई पनि अन्त्य गरेर नेपालमा मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ, जुन आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको सामाजिक अन्तर्वस्तुको हिसाबले समाजवाद समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। अब प्रश्न हाम्रो अगाडि के हो, हाम्रो कार्यभारको आजको कुराकानी गर्दा भने